शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर घोषणा गर्ने ज्योतिष पनि अङ्गिरस न्यौपाने हजुरै हुनुहुन्छ। तर शेरबहादुर देउवाको त अब गयो त्यो दिन त, हजुरको त भविष्यवाणी त फेल खायो जस्तो छ फेरि अहिले खेर गएन।
होइन, त्यो गएको छैन, गएको छैन।
अब शेरबहादुर देउवा ज्योतिषको भर परेर पाल्टो पल्टाउँ पात्रो पल्टाउँदै बसेछन् क्यारे। प्रचण्डले यता पिल्डिङ पल्टेर केपी ओलीसँग गइसके पनि थाहा पाएनन्। हेर हेर ज्योतिषको भर परेर चुर्लुमै डुबे शेरबहादुर देउवा भनेर पो गाली खाइरहेछन् त शेरबहादुर देउवाले।
शेरबहादुर होइन, शेरबहादुरले त्यसरी
हजुरलाई पनि अलिअलि एक दुई भाग त गाली आइरहेको छ त्यहाँ। शेरबहादुर देउवालाई डुबाउने ज्योतिष हो भन्छन् मान्छेले, शेरबहादुर देउवालाई डुबाउने नै ज्योतिष हो भन्छन् नि त मान्छेले।
आउला, तर मैले चाहिँ हजुर शेरबहादुरलाई ज्योतिषले डुबाएको होइन, होइन। अब शेरबहादुरको चाहिँ कुरा के हो भने शेरबहादुरले चाहिँ मान्छे चिन्न अलि नसक्ने खालकै मान्छे हुन्। प्रचण्ड कुरा त प्रचण्डलाई नै थाहा हुँदैन, बिचरा शेरबहादुरले कसरी थाहा पाउनु, प्रचण्डलाई पनि थाहा हुँदैन ऊ कतिखेर पल्टिन्छन् कतिखेर होइन।
पहिलोचोटि गृह मन्त्रालयमा हेरे शेरबहादुर देउवाको चिना हजुरले।
पहिलोचोटि त्यो उसले उनलाई एउटा चितुनको कोही एउटा तत्काल बहालमा रहेको कर्नेलकी छोरी असाध्य राम्री, उनीहरूले भन्थे है शेरबहादुरले नि स्लिम बडी भयो कि असाध्य मन परेको केटी त्यो थियो।
शेरबहादुर देउवालाई मन परे अर्कै थियो, कर्नेलकी छोरी स्लिम बडी रे, शेरबहादुर देउवाले त्यस्तो भन्थे।
कर्नेलकी छोरी होइन, स्लिम बडी होइन, त्यो हाइट पनि मिल्ने, उनलाई राम्रो परेको थिएन।
खास मन परेको थिएन शेरबहादुरलाई आर्जु
मैले उनको कुण्डली हेर्दाखेरि यिनको शेरबहादुरको र यिनको करिब करिब चाहिँ 20 वर्षको फरक छ।
उमेर। आर्जुसँग बिहे गर्ने बेला पनि चिना हेराउनु शेरबहादुर देउवा तपाईँकोमा आउनुभएको थियो, तपाईँले हेर्दा शेरबहादुर र आर्जुको कुण्डली
आजको कुण्डली हेरेर यो केटी बाहेक अरू बिहे नगर्नुहोस् भनेर भने। रामचन्द्र अलिकता लोभी स्वभावका मान्छे पनि हुन् होइन, र त्यसले गर्दाखेरि चाहिँ लोभी होइन।
लोभी
अब लोभी कस्ता भने तपाईँलाई एउटा घटना सुनायो भने चकित खानुहुन्छ।
जितेको उपलक्ष्यमा अर्काले लिएर आएको लड्डु समेत लुकाएर राख्ने लेभलको लोभी रामचन्द्र पौडेल बाजे।
लुकाएर राख्ने मात्र होइन, तपाईँको आधा आधा मलाई आधा आफूले खाएर अरू लड्डु होइन अब चाहिँ भित्र ल्याएर राख्ने देवा होइन। अब म त्यो बेला दुईवटा लड्डु त मै खान्थेँ नि, अब के खोज्न जानु भएन। रामचन्द्रको प्रायः त्यही स्वभावले यिनलाई मान्छेले नपत्याउने। अब त्यही शेरबहादुर कहाँ जाँदाखेरि त्यस्तै ल्यायो नि, उनले के भने यो सबैलाई बाँड्दियो भने कहाँ उनले लिएर त्यस भित्र पुऱ्याउनु सबैलाई बाँडिदियो,
शेरबहादुर देउवा चाहिँ लिन पनि जाने दिन पनि जाने, रामचन्द्र पौडेल चाहिँ लिन मात्र जाने दिन नजाने।
त्यो बाँडिदियो। दिन त उनी सधैँ चल्छन्।
वरिष्ठ ज्योतिषी अङ्गिरस न्यौपाने भनेपछि मान्छेले सम्झिने पहिलो कुरा चाहिँ के छ भने शेरबहादुर देउवाको ज्योतिष। हजुरको नामै चाहिँ शेरबहादुर देउवाको ज्योतिष, ट्याक्कै हेर्ने बित्तिकै ल अनुहार देख्ने बित्तिकै शेरबहादुर देउवाको ज्योतिषसँग अन्तर्वार्ता लिएछ भन्छन् मान्छेले।
हजुर
तपाईँ नै हो, मैले दुई अगाडि पनि कुरा गरेको छु, शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री हुन्छ भनेर घोषणा गर्ने ज्योतिष पनि अङ्गिरस न्यौपाने हजुरै हुनुहुन्छ। तर शेरबहादुर देउवाको त अब गयो त्यो दिन त, हजुरको त भविष्यवाणी त फेल खायो जस्तो छ फेरि अहिले खेर गएन।
होइन, त्यो गएको छैन, गएको छैन।
अब गएको छैन,
किन गएको छैन भने होइन, यिनलाई चाहिँ आखिरमा होइन शेरबहादुरकैमा चाहिँ यो उ गर्दाखेरि परिस्थिति बदलाव हुने वा चुनाव हुने परिस्थिति पऱ्यो भने शेरबहादुरकैमा यिनीहरू गएर दिन्छ।
अझै चान्स छ शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री बन्ने चान्स अझै बाँकी छ र पिल्डिङ पल्टाइदिइसके त अहिले त शेरबहादुर देउवालाई।
शेरबहादुर होइन, उनलाई ढिलाइ होइन, अहिले पल्टाए, तर शेरबहादुरलाई होइन, शेरबहादुर आफू विवादयुक्त काम गर्ने होइन, अरूको सल्लाहमा अलिकति बढी चल्ने मान्छे हो होइन। अरूले जान्ने भएर त्यस्तो ऊ दियो भने त्यसमा अलिक विवाद त आउला नि, तर त्यो कसैले नि त्यसलाई मन्जुर गर्दैन।
तपाईँ आफ्नो भनाइमा अहिले पनि अडेको हुनुहुन्छ।
होइन, म त अहिले पनि तपाईँको चाहिँ पछिल्लो होइन, पछिल्लो स्थिति चाहिँ अब यिनीहरू चुनावमा नजाने होइन, अलिकति स्थिरता कायम गर्ने हो भने होइन शेरबहादुर कहीँ यिनीहरू नगइकन सुखै छैन।
तर मान्छेले त के भनेका छन्, शेरबहादुर देउवा ज्योतिषको भर परेर पाल्टो पल्टाउँ पात्रो पल्टाउँदै बसेछन् क्यारे। प्रचण्डले यता पिल्डिङ पल्टेर केपी ओलीसँग गइसके पनि थाहा पाएनन्। हेर हेर ज्योतिषको भर परेर चुर्लुमै डुबे शेरबहादुर देउवा भनेर पो गाली खाइरहेछन् त शेरबहादुर देउवाले।
शेरबहादुर होइन, शेरबहादुरले त्यसरी
हजुरलाई पनि अलिअलि एक दुई भाग त गाली आइरहेको छ त्यहाँ। शेरबहादुर देउवालाई डुबाउने ज्योतिष हो भन्छन् मान्छेले, शेरबहादुर देउवालाई डुबाउने नै ज्योतिष हो भन्छन् नि त मान्छेले।
आउला, तर मैले चाहिँ हजुर शेरबहादुरलाई ज्योतिषले डुबाएको होइन, होइन। अब शेरबहादुरको चाहिँ कुरा के हो भने शेरबहादुरले चाहिँ मान्छे चिन्न अलि नसक्ने खालकै मान्छे हुन् होइन। अब गलत मान्छेले खेलायो भने होइन त्यो खेल्छ, तर उनको परिस्थिति प्रधानमन्त्री जाने जोग समाप्त भएको छैन।
होइन, त्यो त अचम्म लाग्छ। अघिल्लोचोटि पनि गठबन्धन बन्यो, तपाईँ हामीले कुराकानी गऱ्यौँ, शेरबहादुर देउवाको अझै छ छ भन्नुहुन्थ्यो, एक महिनामा पल्टिहाल्यो, फेरि आयो कि आयो ल शेरबहादुर देउवाको त दिन आयो भनेको फेरि बुढा होस्रा भएर बस्दा बस्दा यता पल्टाइसकेर राजनीति नयाँ ढङ्गले अगाडि बढ्यो।
यसले चाहिँ के छ भने शेरबहादुरलाई पल्टाउने भन्दा पनि शेरबहादुर गठबन्धनको कुरामा चाहिँ इमान्दार मान्छे हो होइन।
थाहा पाएनन् नि त। मसँग अघिल्लो दिनसम्म मसँग भएको प्रचण्ड भोलि चाहिँ केपी ओलीसँग गरममा अँगालो हाल्न जालान् भन्ने कुरा त थाहा पाएन नि त शेरबहादुर देउवाले।
पढ्न म त होइन, प्रचण्ड कुरा त प्रचण्डलाई नै थाहा हुँदैन, बिचरा शेरबहादुरले कसरी थाहा पाउनु, प्रचण्डलाई पनि थाहा हुँदैन ऊ कतिखेर पल्टिन्छन् कतिखेर होइन उल्टा पल्टा हुन्छन्, त्यो उनलाई पनि थाहा हुँदैन।
तर अहिले त अब नयाँ गठबन्धन बन्यो, भाग लगाएका छन्, 2 वर्ष अब प्रचण्ड खाने अनि केपी ओली खाने अनि चुनावमा जाने, सायद अब शेरबहादुर देउवालाई त अर्को चुनावमा जाने कि नजाने पनि गाह्रै होला, उमेर पनि गयो
म यो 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 के अरे भनेदेखि यो प्रचण्डले ओलीलाई छोड्दा पनि छोड्नन् होइन। ओलीले लिने कुरा र अलिकता चाहिँ उसलाई असहयोग भएको बित्तिकै उनी फेरि होइन शेरबहादुरकोमै जान्छ।
भने संसदको यही कार्यकालभित्रै शेरबहादुर देउवा फेरि यो देशको प्रधानमन्त्री बन्ने सम्भावना अझै देख्दै हुनुहुन्छ तपाईँ?
म देख्दैछु, किनभने यो अस्ति नै पनि उनले भन्दिनँ भन्दिनँ भन्दा यिनीहरूले ल्याएर बनाए
शेरबहादुर देउवाले मन बुझाउने एउटा मात्रै पात्र तपाईँ हुनुहुन्छ जस्तो छ।
हो। म पात्र होइन, मैले के छ भने अब
यसो बोलाउने के छ, म अझै प्रधानमन्त्री हुन्छु त भनेर सोध्छन् कि क्या हो हजुरलाई?
सोध्ने कुरा त अर्कै हो। अब मैले चाहिँ नि
भेट भएको छ कि छैन? आजभोलि शेरबहादुर देउवासँग भेट भएको छ हजुरको?
आजभोलि भेट भएको छैन
तर बाहिर त चर्चा छ, तपाईँलाई बोलाएर सोध्नुभयो रे पात्रो ल पल्टाउनुहोस् पल्टाउनु, अङ्गिरसजी कहिले छ मेरो बेला कहिले आउँछ, ल हेर्नुहोस् त पात्रोमा कहाँ आइपुग्यो, कति पला कति घडी बाँकी छ हेर्नुहोस् भन्छन् रे भन्ने सुनेको बजारमा त त्यो चर्चा छ।
होइन। कति पला कति कति घडी होइन। शेरबहादुरले पाउँदा पनि के अरे लामो समय 2 वर्ष बिताउन सक्ने म देख्दिनँ। उनले लिँदाखेरि 1.5 वर्ष होइन, 1 वर्ष 1.5 वर्षको स्थितिमा उनी आउँछन् अहिले। तर त्यो जोग चाहिँ समाप्त भइसकेका छैन होइन।
तपाईँ त अझै अडिग हुनुहुन्छ है शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुन्छन् भन्ने कुरामा।
त्यो किन छैन भने उनलाई के छ भने उनले आफूले धोका दिएर खराब गरेर भएको भए उनको जोग समाप्त हुन्थ्यो। उनी आफू चुप लाएर बसेका छन्, कसैले त विवादित कुरा नि बोल्दैन, कसैले त बोल्दैन बोल्दैन होइन। त्यसले गर्दा उनको त्यो म कायमै देख्छु।
भनेको अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्दा चाहिँ एमाले र काङ्ग्रेसको सरकार बनेर बन्ने कि प्रचण्ड नै पुग्छन् त? लौ न हजुर खाइदिनु पर्यो मैले सकिनँ भन्दै हजुरले के देख्नु भएको छ सम्भावना?
होइन होइन होइन, यो तपाईँले भनेको कुरा पनि एउटा कुरा के छ भने ओली पनि त्यति सजिलै जाने कुरा देख्दिनँ म होइन।
ओली जाँदैनन्?
तर प्रचण्डको मारमा पऱ्यो भने अब ओली पनि त्यो स्थितिमा जान सक्छ।
केपी ओलीले नै प्रस्ताव गर्न सक्छन् शेरबहादुर देउवालाई?
किन प्रचण्डको मारमा ओली पर्छन् के पर्छन् है, उसले म खेलाएर म नचाउँछु खेलाउँछु भन्ने कुरा त्यो के अरे ओलीको गलत साबित हुन्छ। उनले यिनलाई खेलाएर आफू अनुकूल चलाउन सक्दैन।
तर हजुर चाहिँ शेरबहादुर देउवाको सन्दर्भमा चाहिँ सदाबहार देखिनुभयो कि अब ठ्याक्कै पात्रोमै चिनामै त्यस्तो देखिया होला हुन त होइन, विश्लेषण गर्ने भन्दा पनि।
होइन सदा बाहिर अब उसको चाहिँ के छ भने म तपाईँलाई एउटा गजब कुरा सुनाऊँ। यो मैले त्यो कुण्डली हेर्दाखेरि शेरबहादुरलाई गिरिजाको मन्त्रीमण्डलमा यिनी गृहमन्त्री थिए होइन। त्यही बेला मलाई कृष्णप्रसाद भट्टराईले ए शेरबहादुरजी होइन तपाईँको प्रधानमन्त्री यो बन्ने यो कहिले छ अङ्गिरसजीलाई देखाउनुहोस् भनेर होइन भट्टराईजीले भने, कृष्ण भट्टराईले होइन।
कृष्णप्रसाद भट्टराईले भन्नुभयो
र तपाईँको त्यो भनेपछि शेरबहादुर मेरो भेट भएको परिचय पनि त्यहीँबाट भएको।
पहिलो उनी मन्त्री थिए त्यो बेलामा, गृहमन्त्री थिए।
होइन, उनी मन्त्री थिए, उनी गृहमन्त्री थिए, भट्टराई केही थिएनन्, पार्टी अध्यक्ष थिए होइन। भट्टराईले बोलाएर म सानेपामा उनको उसमा गएको थिएँ होइन। भट्टराईले चाहिँ मेरो यस्तो इज्जत गर्थे कि त्यहाँ गएपछि आफूसँगै सँगै राख्थे, त्यहाँ कोही बसेको छ भने बासु रिसाल र त्यो उसलाई बलबहादुर राईलाई ल उता जा यहाँ अङ्गिरस यहाँ बस्नुहुन्छ भनेर सँगो सिटमा मलाई राख्थे।
बडा रुचि मान्ने कृष्णप्रसाद भट्टराई त गीता पढ्ने ज्योतिषशास्त्रमा त बडा रुचि राख्ने मान्छे नि।
के भन्छ भन न, एक दिनको संयोग हो। मलाई चाहिँ मैले भने त्यो दिन बलबहादुर के अरे त्यो राईलाई होइन हटाएर ल तिमी उता गएर बस्छ, यहाँ अङ्ग्रेज बस्नुहुन्छ भनेर राखेको थिएँ। ठ्याक्कै चाहिँ नि 2 मिनट पछाडि शेरबहादुरजी किशुनजीलाई भेट्न त्यहाँ होइन उपस्थित भए। उपस्थित भइसकेपछि पहिल्यै भट्टराईजीले ए अङ्गी के अरे शेरबहादुरजी उहाँलाई चिनिया छ भनेर होइन उ गरे, मेरो चिनिया छ भनेर सोद्धाखेरि छैन भनेपछि ल उहाँ ठुलो ज्योतिष मेरो सब मिलाउनु भएको छ, बिपी बाबुको नि उहाँले मिलाउनु भएको छ होइन, अब हामी सबैको उहाँले हेर्नुहुन्छ, अब तपाईँको कुण्डली चाहिँ देखाउनु पर्यो, तपाईँ प्रधानमन्त्री बन्ने योग कहिले छ भनेर उहाँले फ्याट्ट भनेपछि शेरबहादुरजीले मलाई बोलाउनु भयो होइन। बोलाएपछि अब
त्यो अर्कै दिनको कुरा, अर्कै दिनको कुरा।
अर्कै दिन कुरा, त्यो दिन त अब त्यहाँ अलिकता भेटाएर शेरबहादुर त्यहाँ कुर्सीमा बस्दा पनि बस्छन्, उभि उभि केही कुरा होइन, यसो उता लगाएर सोधे, मेरो चिना परिचय भयो।
ए त्यो दिन खालि चिना परिचय मात्र भयो, यसो आदान प्रदान मात्रै भयो।
अब एउटा कुरो मलाई के थाहा भयो भने भट्टराईप्रति शेरबहादुरले असाध्यै विश्वास गर्ने मान्छे, उनलाई बेलायतमा पहिलो पढाउनु पठाएको पनि उसले रहेछ क्या, भट्टराईले गर्दा विदेश होइन। अनि त्यो भइसकेपछि उनलाई त अब भट्टराईलाई उनले मान्ने, भट्टराई माने मान्छेले भनेपछि उनलाई त्यसको प्रभाव पर्यो। अब
शेरबहादुरले कृष्णप्रसाद भट्टराई मान्ने, कृष्णप्रसाद भट्टराईले हजुरलाई मान्ने, त्यसरी जुर्यो पहिलो भेट।
त्यसरी जुरो, त्यो जुरेपछि के भयो तपाईँको गजब कुरा एउटा भने शेरबहादुरले पहिलो चाहिँ त्यो आफ्नो डेरामा नगइकन गृहमै मलाई बोलाएर त्यहाँ मैले त्यो हेरेँ होइन।
मन्त्रालयमै बोलाउनु भयो
हेरिसकेपछि मैले भने शेरबहादुर तपाईँ गृहमन्त्री छोडिदिनुहोस्, तपाईँ त प्रधानमन्त्री बन्ने जोग छ होइन भनेर फ्याट्टै भने पहिलोचोटि।
पहिलोचोटि गृह मन्त्रालयमा हेरे शेरबहादुर देउवाको चिना हजुरले।
त्यो उनले कल्पना नि गरेको छैन होइन। अब म पनि त्यो कल्पनामा थिइनँ, कुण्डली राम्रो, तपाईँ त असाध्यै के अरे भाग्यको प्रबलता तपाईँकोमा मैले देखेँ। त शेरबहादुर के अरे गिरिजा चाहिँ त्यो एकल काँटे जस्ता छन्, ती अरूसँग मिलेर चल्न सक्ने नि होइनन् होइन। आज म तपाईँलाई एउटा गजब कुरा भन्नु, यो गिरिजाले त त्यो आफ्नो स्वार्थको लागि यो मिलाएको र यो देश अस्थिरता गर्न उसको पनि हात छ
प्रचण्ड जस्तै जस्तै त हो,
होइन। र ऊ पनि एउटा धुन्धकारी प्रवृत्तिकै मान्छे हुन, अब हुन त अहिले बितिसक्यो, तिनको बारेमा के कुरा गर्नु होइन।
मरेको मान्छेलाई राम्रै भनिदिउँ न, हाम्रो नेपालीको उदारता छ नि, मरेपछि त प्रशंसै गर्नु पर्यो नि।
होइन उनको राम्रो भन्ने अब होइन, तर उनलाई चाहिँ के भन्छ त्यो भावीहरू भनौँ, उसले उनलाई राम्रो रूपमा लिँदैनन् क्या, यिनले त्यस्ता त्यस्ता कर्म गरे।
ठिक छ, हजुर हजुर।
अब कुरो के भने त्यो छोड्ने शेरबहादुरले मलाई के अरे क्या तपाईँ मेरो नेता होइन प्रधानमन्त्री गिरिजाको खिलाफमा चाहिँ होइन, गिरिजाको खिलाफमा त मलाई उक्साउँदै हुनुहुन्छ होइन, अरू सारा कुरा गर्नुहोस् यो कुरा नगर्नुहोस् भने मलाई मन पऱ्यो।
मन परेन शेरबहादुर देउवालाई त।
अब मन पऱ्यो होइन,
जे भए पनि अब गृहमन्त्री छोडेर तपाईँ गृहमन्त्री छोडिदिनुहोस्, प्रधानमन्त्री हुने बेला आएछ भनिदिनु भयो।
तपाईँ गृहमन्त्री प्रधानमन्त्री बन्नुहुन्छ भनेपछि त्यो चाहिँ के छ भने उनलाई त्यो देखाउनलाई नै अङ्ग्रेजले अरूभन्दा पनि अब मेरो नेता मेरो प्रधानमन्त्री यो कुरा चाहिँ होइन मलाई अलि जँचेन भनेर अलि रिसाए जस्तै गरेँ। मैले के भनेँ भने यो के अरे गिरिजाको मारमा तपाईँ छिटै पर्नुहुन्छ होइन, त्यो परेपछि तपाईँलाई थाहा हुन्छ। जब यो गिरिजाले चाहिँ नि यिनका प्रति एउटा के भने यिनले आदेशै नगरेका कुरामा होइन के अरे चाहिँ शेरबहादुरलाई सही गर्न मात्रै लगाउने खालका काम कुरा पनि यिनले गरेछन् होइन, कहीँ त्यस्तो हुन्छ नि। अनि त्यो भइसकेपछि अरू काम कुरा पनि अब नहुने नहुने कुरा लगाउन लाग्दा चाहिँ शेरबहादुर आफै चाहिँ नहुने कुरामा संलग्न भएर गर्ने होइन, उनका मान्छेले गर्छन्, उनी आफू नगर्ने। त त्यसमा के भयो भन्दा गिरिजासँग अलिकति मतभेद भएपछि त मलाई झन् बोलाएर सोध्न थाल्नुभयो होइन।
फेरि बोलायो शेरबहादुर देउवाले।
मलाई बोलाएर होइन यो तपाईँले भनेर त कता कता अब यो के अरे प्रधानमन्त्रीसँग मिलेर चल्नलाई मलाई अलि अप्ठ्यारै हुन्छ कि भन्ने महसुस गरेँ भनेर मलाई भन्नुभयो होइन। तपाईँलाई अप्ठ्यारै पारेरै सिद्ध्याउन खोज्छन् उनले भने होइन। त्यो त्यतिकै भयो। त्यति भइसकेपछि अब मैले त के छ भन्दाखेरि कुण्डली त गिरिजाको नि हेरे हो होइन, अब मैले बिपीको नि हेरे हो, मातृका नि हेरे हो। यो त्यो बेला जब यिनको चाहिँ त्यो 36 के के आएपछि होइन यो शेरबहादुर चाहिँ होइन गिरिजासँग नमिल्ने कुरा पुगे। त्यो पुगिसकेपछि यिनले चाहिँ त्यो के भन्छ भने अर्को मन्त्री गिरिजाको खिलाफमा यिनको चल्ने कुराकानी भयो होइन। त्यो बेलामा उनले मलाई के भन्नु भने पहिला तपाईँले भनेको कुरा मलाई मन परेको थिएन होइन, अहिले गिरिजाको व्यवहार र काम कुराले हेर्दा तपाईँले भनेको कुरा सही रहेछ, मैले त्यो कुरा स्वीकार्छु भने होइन। अब शेरबहादुरको त त्यो मात्र होइन, तिन चार चारवटा त्यो केटीका कुण्डलीहरू ल्याउँदाखेरि यो उसको चाहिँ के अरे आर्जुको पनि कुण्डली ल्याएको थियो होइन। उनलाई एउटा चितवनको कोही एउटा तत्काल बहालमा रहेको कर्नेलकी छोरी असाध्य राम्री, उनीहरूले भन्थे है शेरबहादुरले नि स्लिम बडी भयो कि असाध्यै मन परेको केटी त्यो थियो।
शेरबहादुर देउवालाई मन पऱ्यो अर्कै थियो कर्नेलकी छोरी स्लिम बडी रे, शेरबहादुर देउवाले त्यस्तो भन्थे।
कर्नलकी छोरी आयो होइन, स्लिम लडी होइन, त्यो हाइट पनि मिल्ने, सब उनलाई राम्रो। यो आर्जु चाहिँ यता अलि त्यो अलि के भन्छ नि पुड्की पुड्की त्यो अलि जिउडाल त्यो चाहिँ उनलाई मन परेको थिएन।
खास मन परेको थिएन शेरबहादुरलाई आर्जु
मैले उनको कुण्डली हेर्दाखेरि यिनको शेरबहादुरको र यिनको करिब करिब चाहिँ 20 वर्षको फरक छ
उमेर।
आर्जुको र शेरबहादुरको होइन। अनि उनले चाहिँ नि हेर्नुहोस् तपाईँ प्रधानमन्त्री होइन बन्ने भए होइन, त्यो यी सबै कुण्डलीभन्दा यो मिल्छ भन्ने होइन, त्यो मिल्छ भनेर अब भनेपछि यसकै कुरा अब त्यो जुलिया चाङसाङ कसले पनि गरेछन् मलाई लाग्छ होइन।
ए
त्यो बेला अब राजा
पुरै आर्जुसँग बिहे गर्ने बेला पनि चिना हेराउनु शेरबहादुर देउवा तपाईँकोमा आउनुभएको थियो, तपाईँले हेर्दै शेरबहादुर र आर्जुको कुण्डली।
आजको कुण्डली हेरेर यो केटी बाहेक अरू बिहे नगर्नुहोस् भनेर भने। तपाईँलाई एउटा त्योभन्दा एउटा गजब कुरा सुनाउँछु। त्यो बिहा भएर यिनको चाहिँ बिहा हुने कुरा भयो छिने होइन, मलाई खबर भयो ल राम्रै भयो भने। जब यिनको बिहा चाहिँ के अरे आर्मी के अरे पुलिस क्लबमा होइन, पुलिस क्लबमा बिहाको उ गर्ने चाँजो पाँचो भएछ। मेरो र शेरबहादुरको त्यो बेला बिचमा भेट भएको थिएन। मलाई चाहिँ के छ भने सिडिओ लगाएर भक्तपुरको अब ललितपुरको काठमाडौँको अङ्गिरसीलाई जहाँ भए पनि तिमीले खोजेर होइन मैले न्युता दिन सकिनँ, बिहेमा बोलाउनु भने भनेर रहेछ। मलाई खबर आयो, सिडिओहरूले फोन गरे होइन, किनभने अब म त्यो बेला उपत्यकाभित्र जतिखेर जहाँ पनि हुन्थेँ। अनि बोलाएपछि म शेरबहादुरको निम्तोमा गएँ। म अलिकता अलिक पछि भयो, ठ्याक्क म गएको चाहिँ 2 मिनटपछि गिरिजा प्रसाद आए। गिरिजा बाबु यो हाम्रो बिहा होइन छानेकै अङ्गिरसजीले हो होइन, यो चाहिँ होइन भनेर गिरिजालाई उनले भने होइन। अनि चाहिँ के अरे भने आर्जुलाई पनि मैले त्यहीँ परिचय गरे हो यो बिहाको, उहाँले होइन तिम्रोसँग कुण्डली मेरो मिल्छ भनेर भने भनेर होइन।
ए
त्यो अब त्यो भएपछि अब आर्जु श्रीमती पनि मैले भनेकै चाहिँ होइन यो राम्रो छ भनेर शेरबहादुरजीको भाग्यको मैले बखान गरेँ होइन।
हो।
भाग्यको बखान गर्दा एक दिनको कुरा हो, रामचन्द्र पौडेल र मेरो भेटघाट भइरहेको थियो होइन, अरू मान्छे पनि थिए। मैले भने यो अङ्गिरसजी म सारा प्रयत्न गर्छु होइन, म चाहिँ असफल हुन्छु किन भने होइन। हेर्नुहोस् त उनले के भने मलाई भने नेवी सङ्घको तयारी चुनाव लड्ने मैले गरेँ, सबै मलाई चाहिँ गर्नेमा थिए। पछि कहाँबाट चाहिँ शेरबहादुरको कुरा आउने बित्तिकै शेरबहादुर अगाडि भए होइन। मैले किन भने शेरबहादुर किन तपाईँभन्दा शेरबहादुर त धेरै धेरै भाग्यमानी मान्छे, धेरै लक्की मान्छे भने। त्यो भनिसकेपछि रामचन्द्रले के भन्यो भने एउटा कुरा म स्वीकार गर्छु, तपाईँले यो भनेको कुरा मलाई चित्त बुझ्यो भने, किनभने सारा तयारी मैले गरेँ होइन, शेरबहादुर चाहिँ नेवी सङ्घको अध्यक्ष होइन, उनलाई मैले पनि सहयोग गर्नुपर्ने परिस्थिति बन्यो, मभन्दा भाग्यमानी होइन त शेरबहादुरजी हुन्, त्यो म पनि मलाई पनि कता मनमा लागेको छ भने होइन। त्यो कुरा मैले के अरे कुनै त्यो बेला अखबारहरूमा इन्टरभ्यू दिँदा नि भने होइन, रामचन्द्रलाई त भनि नै हालेँ, शेरबहादुरजीलाई पनि त्यो कुरा थाहा भयो होइन। मैले शेरबहादुरलाई पनि के भने तपाईँभन्दा यसरी चाहिँ यो मभन्दा ऊ लक्की मान्छे हो होइन, ऊ म चाहिँ जति हन्डर गोता खाएँ शेरबहादुरले त्यति खानु पनि परेको छैन होइन। अब पढ्न पनि विदेश गएँ, तर चाहिँ भाग्यमा मभन्दा उनी माथि नै हुन्, त्यो म स्वीकार्छु अङ्गिरसजी भनेको छु, बुझ्नुभएन। त्यो भएको हुनाले
तपाईँले त्यो बेला भन्नुभएको रहेछ नि रामचन्द्र पौडेलको पनि उत्तरार्धमा भाग्य चम्किन्छ भनेर भन्नुभएको रहेछ, लेख्नु भएको रहेछ।
हो लेखेकै
अस्ति त राष्ट्रपति प्याटअप भइ नै पो हाल्यो त उत्तरार्धमा।
भइ नै हालेँ। मैले के छ भने तपाईँको अहिले जति प्रयत्न गरे पनि प्रधानमन्त्री बन्ने जोग छैन, तपाईँ उप प्रधानमन्त्री बन्न सक्नुहुन्छ होइन, प्रधानमन्त्री बन्ने त योगै छैन भने त्यो बेला रामचन्द्र मसित अलि रिसाए पनि होइन। अब यहाँ त हामीले गर्ने काम कुरा भन्दा तपाईँले ज्योतिष भन्दै त सबै भइगयो, हामीले गर्ने प्रयत्न त केही मतलब भएन भन्ने खालको कुरा गरेँ। मैले अब त हेर्दै जानुहोस्, मेरो शुभकामना छ, तपाईँ भएर देखाउनुहोस्, म चाहिँ जोग देख्दिनँ भने होइन। शेरबहादुरलाई चाहिँ भनिहालेँ गृहमन्त्री हुँदा प्रधानमन्त्री हुन्छ भन्ने, ऊ बिचरा होइन रामचन्द्र होइन प्रधानमन्त्री खान उनले बढी खोज्या, उनले नपाउने। उनले मलाई एक दिन के भन्यो भने अङ्गिरसजी म कहाँ सल्लाह लिन गर्न सबै आउँछन् होइन, सब म मिलाउँछु पनि, तर मलाई मान्छेहरूले आखिरमा गएर पत्याउँदैन, यो केले हो, के देख्नुभयो भने।
रामचन्द्रले भने यो
मैले भने तपाईँ बढी बाठो देखेर मान्छेहरूले नपत्याएको, यसले चाहिँ होइन हामीलाई चाहिँ खतम गर्छ। अब शेरबहादुरजी हेर्दाखेरि बाठो देखिन्न, लाटै खालका देखिन्छन् होइन। अब त्यो गर्दाखेरि उनको के भने मैले पछि बाध्य भएर अब यिनी अलि रिसाएकै बेला मैले पत्रिकाहरूमा छापेँ होइन। अब यिनी गृहमन्त्री चाहिँ बन्छन्, गृहमन्त्री प्रधानमन्त्री यो बन्दैन भनेपछि रामचन्द्र त्यो पेपर पढेछन्। त्यो पढेपछि तपाईँले त क्या मेरो त टुङ्गै लगाइदिनु भयो भनेर भने होइन। अनि मैले अघि भने जस्तो कुरा तपाईँ बन्यो भने त मेरो पनि शुभकामना छ, मैले छैन भनेर भनेको कुरा चाहिँ कुण्डली लिएर भने। त्यसको केही पछि मैले अखबारहरूमा पनि यिनको बारेको कुरा भयो। कुरा हुँदाखेरि यिनले आखिरमा गएर होइन उत्तरदार र यिनले चाहिँ दुःख कष्ट जति यिनले प्रयत्न गरे पनि पाउनन्, आखिरमा गएर पाउँछन् भनेका थिएँ होइन। त्यो पछि अब यो राष्ट्रपतिको भएपछि होइन त्यो प्रमाणित भयो। त्यो त मैले यिनी त्यो अखबारमा नि होइन
पछि भेट्नुभयो हजुरले राष्ट्रपति भएपछि रामचन्द्र पौडेललाई
होइन राष्ट्रपति भएपछि चाहिँ मैले भेटिनँ।
भेट्नु भएको छैन?
अब त्यो वास्तविक चाहिँ उनीहरूले नै बोलाउनु पर्ने, उनी बोलाउने स्थितिमा छैनन् होइन। पछि लगत्तै बिरामी भए, म पनि उनलाई भेट्न जाने त्यस्तो उ छैन, किनभने रामचन्द्रसँग मेरो सङ्गति भएका मान्छे हुन्। रामचन्द्र अलिकता लोभी स्वभावका मान्छे पनि हुन् होइन। र त्यसले गर्दाखेरि चाहिँ लोभी होइन।
लोभी।
अब लोभी कस्ता भने तपाईँलाई एउटा घटना सुनायो भने चर्को खानुहुन्छ। यिनी चुनाव जितेर आउँदाखेरि यिनकहाँ बधाई दिन म गएको थिएँ होइन। बधाई दिन गएको बेलामा के भने त्यहाँ त्यो मिठाई सिठाईका डब्बाहरू यिनका लिएर भेट्न आएका छन् मान्छेले होइन। बेसनको त्यो उसको के को हुन्छ नि त्यो के को लड्डु होइन, जब राम्रो त्यो लड्डु चाहिँ एउटा मेरो छोरालाई दिएँ एक कञ्चनलाई, अर्को चाहिँ तपाईँको चाहिँ एउटा फुटाएर मलाई आधा आफू आधा खाएर त्यो खुर्कानोभित्र गएर उनको श्रीमतीलाई यो राख भनेर दिए होइन। तर रामचन्द्र हतारमा थिए, उनी हिँडिहाले होइन। अङ्ग्रेजी त अब एकछिन होइन बस्नुहोस्, पार्वतीले पनि तपाईँसँग चाहिँ कुरा गर्न खोज्छिन् भने उनी हिँडे।
फस्याङ फस्याङ गर्दै
हिँड्ने बित्तिकै ए भाउजू त्यो अघि उहाँले होइन त्यो ल्याएको मिठाई यहाँ ल्याउनुहोस् त बाहिर होइन। अब उहाँ त अब त्यो कुरा गर्दा गर्दै भुलेर भित्र पुर्याएर आउनु भने उनले ल्याइन्, मैले त्यहाँ भएको सबैलाई बाँडिदिएँ क्या।
त्यो जितेको उपलक्ष्यमा अर्काले लिएर आएको लड्डु समेत लुकाएर राख्ने लेभलको लोभी रामचन्द्र पौडेल बाजे।
लुकाएर राख्ने मात्र हो तपाईँको आधा आधा मलाई आधा आफूले खाएर अरू लड्डु होइन अब चाहिँ भित्र ल्याएर राख्नु देवा होइन। अब म त्यो बेला दुईवटा लड्डु त मै खान्थेँ नि, अब के खोज्न जानु भएन है। रामचन्द्र त्यो मात्र मैले यता चित्रण गरेँ होइन।
कतिसम्म लोभी भन्ने कुराको उदाहरण क्या।
अनि चाहिँ के छ भन्दा पहिला पहिला मसित उनले राम्रै सङ्गत गरे, मलाई खाना पनि बोलाउँथे, सभामुख हुँदाखेरि पनि मसित धेरै नजिकै भए। एक दिन उनकोमा खाना खाएर बसिरहेको ठाउँमा शैलजाको फोन आयो, तिमी के गर्दैछौ, कहाँ के के भन्यो नि उनले राजनीतिक कुरा गर्दा होइन। होइन शैलजाजी म चाहिँ अहिले अङ्गिरसीसित बसिरहेको छु, मेरो कुण्डल देखाएर बसिरहेको छु भन् होइन। पछि शैलजाले मलाई भेट्दा तपाईँको त क्या रामचन्द्र त होइन तपाईँको फ्यान रहेछन् भन्ने खालको कुरा फ्यान हेर्नु मलाई उनले देखाउँछन् भन्ने होइन। र उनको श्रीमती चाहिँ त्यो अब सोझिने मान्छे हुन् होइन। मलाई एक दिन के सोधिन् भने रामचन्द्रको अगाडि पहिला त हामीलाई अति दुःख थियो होइन। उहाँ पढ्न जाँदाखेरि के अरे त्यो मलको डोका बोकेर खेतमा लगेर राखेर अनि पढेर आउँदाखेरि त्यो बोकेर आउनुहुन्थ्यो। उहाँले धेरै दुःख गरे, मैले पनि दुःख गरेँ होइन। अब त्यस्तो दुःखका दिन त हाम्रो छैनन् नि, होइन पछिल्लो अवस्था त दुःख होइन महासुखमा परिणत हुनेछ भाउजू। तर के छ भने होइन यो अहिले तत्काल म देख्दिनँ भने होइन। त्यो गर्दाखेरि चाहिँ रामचन्द्रको चाहिँ अरूभन्दा पनि प्रधानमन्त्री नबन्ने कुरा यसले घोषणा गरिदियो भन्नेमा मसित अलिक
उहाँको खास भित्री चित्त दुखाइ त्यो थियो।
अचित
राष्ट्रपति भएपछि त लड्डु यसो किनेरै खुवाए पनि हुन्थ्यो नि हजुरलाई बोलाएर।
होइन। अब त्यो के
अझै पनि लोभी बानी, यो लोभी भनेको चाहिँ मान्छेको स्वभाव हो बुवा, जाँदैन है, राष्ट्रपति भयो नि जाँदैन लोभी स्वभाव चाहिँ।
स्वभाव तपाईँलाई म रामचन्द्रको प्रायः त्यही स्वभावले यिनलाई मान्छेले नपत्याउने। अब त्यही शेरबहादुर कहाँ जाँदाखेरि त्यस्तै ल्यायो नि, उनले के भने यो सबैलाई बाँड्दियो भने कहाँ उनले लिएर त्यसभित्र पुर्याउनु सबैलाई बाँड्दियो,
शेरबहादुर देउवा चाहिँ लिन पनि जाने दिन पनि जाने, रामचन्द्र पौडेल चाहिँ लिन मात्र जाने दिन नजाने।
त्यो बाँडिदियो। दिनु त उनी सधैँ चल्छन्, त्यो दिने कुरामा त ऊ कन्जुसाइ नै गर्ने मान्छे हुन्। अहिले उनलाई यो पद भएको छ जो ठिक छैन।
ठिक छ। शेरबहादुर देउवालाई 7 चोटि प्रधानमन्त्री भनेर चाहिँ हजुरले कहिले भने खासमा यो
होइन नि, यो 7पल्टको कुरा के आयो भने शेरबहादुर जब चाहिँ के अरे दुईपल्ट प्रधानमन्त्री बनेर दोस्रो पल्टकोमा प्रधानमन्त्री गएर यिनी त्यहाँ चुनदेवी भन्ने यो के भन्छ नि, चुनदेवी भन्ने त्यो के मारो तल विशाल होइन, त्यहाँ बस्थे।
विशाल नगरतिरको हो?
त्यहाँ म गएको यिनका खचाखच यी चाहिँ धेरै त्यो सांसद सदस्यहरू रहेछन् होइन। अब त्यसमा सबैको नाम लिनुभन्दा चिरञ्जीवी वाग्ले, अर्जुन नरसिंह केसी लगायत थियो। यो अङ्गिरा त्यो शेरबहादुर कतिपल्ट बन्ने जोग छ भने
अरू अर्जुन नरसिंह केसी थियो भने होइन?
थिए।
ए अँ
अनि त्यो त्यसमा चाहिँ के छ, मैले त उहाँको हेरेर उनलाई भनिसकेका थिएँ। मैले भने लामो कार्यकाल भयो भने होइन 5पल्ट, छोटो कार्यकाल भयो भने 7पल्ट बन्ने उहाँको छ होइन भनेर मैले त्यहीँ भने हो। त्यो भनिसकेपछि मैले अनि पछि अखबारहरूमा कहीँ मलाई सोद्धा आउँदाखेरि त्यही कुरा भने होइन, त्यो कुरा भने। र अब अनि एउटा तपाईँलाई गजब कुरा सुनाऊँ, यो यिनी चाहिँ प्रधानमन्त्री भएका बेला यो उसमा छ नि के अरे हङकङ कतातिर के के मान्छे लग्यो नि होइन, यो राप्रपा सप्रपाको कुरो। त्यो बेला चाहिँ राप्रपाको अनुरोधमा यिनले गरेका रहेछन् होइन, यिनले आफूले गरे होइन। त त्यसमा चाहिँ के भयो भने राप्रपाले गरेका छन् होइन, राप्रपालाई त्यो बेला सरकारमा लिने। मैले एक दिन गिरी उसलाई मातृका प्रसाद जीवित थिए, मातृका प्रसादसँग ए मातृका यो राजनीतिमा गिरिजा सफल कि चाहिँ नि यो शेरबहादुर सफल भनेर सोधेँ, यिनको के प्रतिक्रिया आउँछ भनेर। मसित राम्रो थियो। उनले के भन्यो होइन अङ्ग्रेज मेरो भाइ त चाहिँ त्यो चाहिँ अलिकता एकल काँटे स्वभावकै मान्छे हुन्, यिनीसँग कोही मिलेर यी गर्न पनि सक्दैनन् होइन। शेरबहादुर चाहिँ यो गठबन्धनको लागि चाहिँ सबभन्दा उपयुक्त मान्छे हो भन्ने मलाई लाग्छ भने उनको भेट पनि त्यहाँनिर कुरा भएको छैन। मैले त्यो किन भन्दाखेरि उनी गठबन्धनमा आफूलाई के अरे नोक्सान भयो भने त्यो धर्म कायम गर्ने गिरिजा चाहिँ त्यसरी गठबन्धनमा जान नसक्ने भने होइन। अनि यिनकोमा घुस खाएको कुरा, अरूहरूले घुस खाएको कुरा मन्त्रीहरूले यो नियन्त्रण गर्न सकेनन् भनेर मैले मातृकालाई भने। मातृकाले होइन अङ्ग्रेजी त्यो शेरबहादुरले नियन्त्रण गर्ने होइन, त्यो चाहिँ के अरे चाहिँ नि यो जो संस्थाहरू खडा भएका छन् होइन, भ्रष्टाचार यिनीहरूले गर्ने हो होइन। अब त्यो चाहिँ के छ भने त्यसमा शेरबहादुरलाई असफल भन्नु मिल्दैन होइन, बरु चाहिँ नि शासन गर्नेमा गिरिजा असफल हुन् भन्ने होइन। अब यो पछिल्लो उसमा चाहिँ के भयो भने गिरिजा चाहिँ आफैले त्यो के अरे बहुमत आएको सरकार गिराउँदै के के खेल्दै खेल्दै देशको यो परिस्थिति प्रजातन्त्रलाई बदनाम गराउने काम त यिनैबाट नै सुरु
जस अहिले पनि हजुर त्यो कुरामा अडिग हुनुहुन्छ, शेरबहादुर देउवाको खड्को अझै टरेको छैन, प्रधानमन्त्री उनी हुन्छन् फेरि पनि।
हुन्छ। त्यो टरेको छैन।